2084 साल अघि नै पार्टीको महाधिवेशन हुने वा नहुने अनिश्चितताकै बीच नेपाली काङ्ग्रेसका केही नेताहरू सभापतिको दावेदार बनेर देश दौडा गरिरहेका छन्। शेखर कोइराला, शशाङ्क कोइराला र गगन थापालाई 15औं महाधिवेशनको सभापतिको दावेदारकै रूपमा हेरिएको छ। तोकिएकै समयमा महाधिवेशन गराउनु पर्ने र गर्ने भन्दै माहौल बनाउन व्यस्त सभापतिका आकांक्षीहरूसँगै दर्जनभन्दा बढी अनुहार महामन्त्री बन्ने रेसमा छन्। बहालवाला पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म नै महामन्त्रीमा उठ्न समीकरण फेर्नेदेखि आफू अनुकूल पर्ने सभापतिका आकांक्षीको पछि लाग्न थालिसकेका छन्। दर्जनभन्दा बढी दोस्रो तहका नेताहरू महामन्त्री बन्ने आशमा बसेका छन्, जसमा एनपी साउद, रमेश लेखक, प्रदीप पौडेल, नयन सिंह महरदेखि गुरुराज घिमिरे खुलेरै लागेका छन्। गएको 14औं महाधिवेशनमा 3 गुटबाट 6 जना महामन्त्रीका लागि भिडेकोमा शेखर समूहका गगन थापा र प्रकाशमान सिंहका विश्वप्रकाश शर्माले बाजी मारेका थिए, जहाँ प्रदीप पौडेल, डाक्टर प्रकाश शरण महत, डाक्टर मिनेन्द्र रिजाल र डाक्टर राजाराम कार्की पराजित भएका थिए। त्यस्तै पराजित मध्येका पौडेल अहिले महामन्त्रीको बलिया आकांक्षी हुन् भने गगनको नजिक रहेका उनलाई दावेदारकै रूपमा हेरिएको छ। महामन्त्रीको घोषणा नै गरेर लागेका नयनसिंह महरले पनि गएको 1.5 वर्षमा 72 जिल्लामा कार्यक्रम लिएर गएका छन्। महर अहिलेसम्म खुलेर कुनै टिममा जान नसके पनि शेखरतिर लचक छन्। 14औं महाधिवेशनपछि नै उनले आफूलाई आगामी महामन्त्रीको दौडमा उभ्याउन थालेका थिए। त्यस बेलादेखि नै महामन्त्रीको तयारी थाल्ने घोषणा गरेका उनी 40% तयारी पुरा भएको बताउँछन्।
एउटा नेपाली काङ्ग्रेसको महामन्त्री बन्नका लागि पुरा गर्नुपर्ने मापदण्डहरू, क्राइटेरियाहरू र त्यसका लागि सङ्गठन, विचार अनि उसको चाहिँ खटनपटन जे जति छ, महामन्त्री बन्नका लागि पार्टीका साथीहरूमा ल्याउनु पर्ने जो विश्वस्त आधार निर्माण गर्नुपर्ने हुन्छ, त्यसको 40% काम सम्पन्न गरेर तपाईँसँग कुरा गर्दैछु।
यता सुदूरपश्चिमका दुई धुरन्धर नेता एनपी साउद र रमेश लेखक सभापति शेरबहादुर देउवाका लागि एक ठाउँमा उभिँदै आएका थिए। तर अब भने यी दुई नेताको किता क्लियर हुने देखिन्छ, किनभने देउवाले लेखकलाई च्याप्दा साउद बिच्किएका छन्। कञ्चनपुरका दुई नेता बीचको राजनीतिक खटपट छताछुल्लै हुँदा अब महामन्त्रीमा पनि यी दुई प्रतिस्पर्धी बन्ने देखिन्छन्। लेखक र गगन देउवातिर निकट हुँदा साउद पनि शेखर पक्षतिर उभिने सङ्केत मिलेको छ। 15औं महाधिवेशनको तयारीका लागि देश भ्रमणमा रहेका साउद लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा कार्यक्रम गरी अब गण्डकी प्रदेश र कर्णाली प्रदेशका केही जिल्लाहरूमा कार्यकर्ताको मत बुझ्न जाँदैछन्।
अब चाहिँ यो प्रतिस्पर्धैबाट अगाडि बढ्ने हो। प्रतिस्पर्धाका सन्दर्भमा कसले अधिकतम मान्छेको कुनै यसो गर्दाखेरि कुनै परिवारभित्र कुनै मान्छे या कुनै चाहे कोइराला परिवार होला या अर्को परिवार होला, कसैलाई निषेध गर्नुपर्छ भन्ने होइन, तर जो पनि हुनसक्छ। अब उहाँले नलड्ने निर्णय भएपछि
तपाईँ के अनि
अनि त्यसपछि मैले चाहिँ अब के गर्ने, कस्तो गर्ने, हाम्रो साथीहरू धेरै पार्टीभित्र उहाँसँग काम गरेका साथीहरू पनि छौँ या उहाँसँग केही फरक मत राखेका साथीहरू पनि छन्, उहाँहरू सबैसँग कन्सल्टेसन गरेर म उपयुक्त समयमा निर्णय लिन्छु। अहिले चाहिँ यो हतार भयो।
हाल काङ्ग्रेसमा दुई निर्वाचित महामन्त्रीहरू रहने व्यवस्था छ। साथै आगामी महासमिति बैठकको एजेन्डाका विषयमा समेत चासो बढ्न थालेको छ। महासमिति बैठकको मिति तय हुन सकेको छैन। यद्यपि पदाधिकारीको सङ्ख्या र पदाधिकारीमा अनिवार्य महिला हुनुपर्ने लगायतका एजेन्डा हुने चर्चा हुन थालेको छ। शक्तिशाली एकमात्र महामन्त्री बनाउनेदेखि महिला महामन्त्री थपेर 3 जना बनाउनु पर्नेसम्मका बहस हुने देखिन्छ। अहिलेका सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनादेखि सभापति देउवा पत्नी आर्जो राणा र डाक्टर डिला सङ्ग्रौलासम्म महामन्त्रीको आकांक्षीको रेसमा छन्। यी बाहेक बाँकीका गगन पक्षका जीवन परियार र शेखर गुटमा रहेका बद्री पाण्डे सहितका 7 सहमहामन्त्रीहरू पनि स्वाभाविक रूपमा महामन्त्रीको दौडमा छन्। यद्यपि सभापतिको समीकरण पनि नटुङ्गिएको र महाधिवेशन आउनु 6 महिना अघिसम्म पनि नेताहरूको गुट र समीकरण फेरबदल भइरहने हुँदा ठ्याक्कै यही किताब भनेर खुल्न पाएका छैनन्।
अहिले तपाईँले जुन कुरा निर्णय भइसकेको छ त्यो कुरा 6 महिना नटिक्न पनि सक्छ। राजनीतिक परिस्थिति, दबाब आदि आदि विभिन्न फ्याक्टरको कारणले जब 11th our हुन्छ, 6 महिना तपाईँको महाधिवेशनभन्दा 4-5 महिना अगाडिको जो सिनारियो हुन्छ त्यो चाहिँ फाइनल मान्न सकिन्छ।
त्यस्तै प्रदेशको सभापतिमा हारेका पदाधिकारी पनि नबनेका र केन्द्रीय सदस्य मात्रै भएकाहरू पनि महामन्त्री बन्ने दौडमा देखिन्छन्। शेखर समूहबाटै कोशी प्रदेशको सभापतिमा एक मतले हारेका गुरुराज घिमिरे र कर्णाली प्रदेश सभापतिमा हारेका भूपेन्द्र जङ शाहीदेखि अहिलेका बागमती प्रदेशका सभापति इन्द्र बानिया पनि महामन्त्री ताकेर बसेका छन्। महाधिवेशन समयमा नै गराउने भन्दा पनि नेताहरू महामन्त्री हुन जुर्मुरिएका छन्। आफ्नो प्यानल क्लियर नहुँदै र महाधिवेशनको टुङ्गो नलाग्दै काङ्ग्रेसमा महामन्त्री बन्नेको लर्को सुरु भएको छ।